नमस्कार। नेपाली विषय शिक्षण सिकाइ सहजीकरणको कार्यकलापको नयाँ श्रृङ्खलामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। म नेपाली विषय शिक्षक जुनी हमाल ठकुरी। आजको यस श्रृङ्खलामा कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूको सिकाइ सहजीकरणका लागि नेपाली पाठ्यपुस्तकको पाठ 4 मा रहेको नेपालमा पर्यटन व्यवसाय शीर्षकको निबन्धको सारांश लिएर उपस्थित भएकी छु। प्रस्तुत निबन्धका सारांशहरूलाई बुँदागत रूपमा व्याख्यान शिक्षण गरिनेछ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। शिक्षण सिकाइ सहजीकरण क्रियाकलापमा यहाँ मैले बुँदागत रूपमा राखेको छु। यस पाठको सम्पूर्ण कुराहरूलाई म तपाईहरूलाई क्रमैसँग सारांशलाई व्याख्या गर्दै जानेछु। मानिस स्वभावैले एउटा घुम्न रुचाउने, घुम्न डुल्न रुचाउने, नयाँ नयाँ ठाउँको भ्रमण गर्न रुचाउने प्राणी हो। त्यसैले मानिस चाहिँ एक ठाउँलाई छोडेर अर्को ठाउँमा घुम्न निस्किने गर्दछ। यसरी मानिस चाहिँ आफ्नो देशभित्रै होस् अथवा आफ्नो देशलाई छोडेर अन्यत्र अरू कुनै देशमा होस् घुम्नको लागि, घुमफिर गर्नको लागि जाने गर्दछ। यसरी जाँदाखेरि मानिसले घुम्न जाँदाखेरि चाहिँ विविध उद्देश्यहरू लिएर जाने गर्दछ। ती घुम्ने मानिसहरूको उद्देश्य पनि फरक फरक हुने गर्दछ, हैन? कसैले अब नयाँ नयाँ ठाउँहरूलाई हेरेर घुमेर मनोरञ्जन लिन चाहन्छन्। त्यस्तै गरेर कोही मानिसहरू चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न जाने अनि त्यसमा ऐतिहासिक कुराहरू केही छन् भने त्यो सङ्कलन गर्ने, कोही चाहिँ अब अनुसन्धान गर्नको लागि, रिसर्च गर्नको लागि घुम्न जाने गर्छन् भने कोही मानिसहरू चाहिँ धार्मिक आस्था बोकेर धर्म कमाउने उद्देश्यले पनि घुम्न जाने गर्छन्। यसरी मानिसहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, एक देशबाट अर्को ठाउँमा विभिन्न उद्देश्य लिएर घुम्न जाने गर्छन्, हैन? कोही मानिसहरू चाहिँ अन्यत्र अन्य ठाउँको, अन्य देशको भाषा संस्कृति के छ, कस्तो छ भनेर बुझ्नको लागि पनि जाने गर्दछन्। यसरी मानिसले विभिन्न उद्देश्य राखेर एक ठाउँबाट अर्को ठाउँ, एक देशबाट अर्को ठाउँमा घुम्न जाने काम गर्छ। त्यो घुम्न जाने मानिस भनेको पर्यटक हो, घुम्ने मानिस भनेको पर्यटक हो भने घुम्नको लागि मानिसलाई पर्यटकसँग सम्बन्धित जति पनि कुराहरू छन्, यावत कुराहरू, होटेल व्यवसायहरू भयो, त्यस्तै गरेर पर्वत आरोहण सम्बन्धीका कार्यहरू भयो, त्यस्तै गरेर मानिसलाई चाहिँ त्यो देखाउनको लागि गाइडहरू हुन्छन्, हैन? अनि पदयात्रामा सहायता दिने मानिसहरू हुन्छन्। यस्ता यावत कुराहरू पर्यटकसँग सम्बन्धित, घुम्ने मानिससँग जति पनि सम्बन्धित कुराहरू हुन्छन् तिनीहरू सबै के हुन् त? पर्यटन व्यवसाय हुन्। नेपालमा पर्यटक र पर्यटन व्यवसायका लागि चाहिँ एकदमै उपयुक्त स्थल भनेर चाहिँ नेपालमा भएका हरेक ठाउँलाई चाहिँ मान्ने गरिन्छ। हाम्रो देशमा चाहिँ सर्वोच्च शिखर सगरमाथा छ, हैन? त्यस्तै गरेर विभिन्न किसिमका नदी नाला, झरनाहरू, ताल तलैयाहरू छन्। यस्ता यावत प्राकृतिक सुन्दरताले भरिएको देश भएको हुनाले हाम्रो देश नेपाललाई चाहिँ पर्यटनको हिसाबले चाहिँ एउटा उद्गम स्थल भनेर मान्न सकिन्छ। प्राकृतिक सुन्दरता त छ नै, त्यस्तै गरेर हाम्रो देश चाहिँ ऐतिहासिक, हैन, विभिन्न हिसाबले हाम्रो देश कलाको हिसाबले, संस्कृतिको हिसाबले, बहुजाति, बहुधर्म, बहुसंस्कृतिको हिसाबले पनि हाम्रो देश के छ? समृद्ध छ, धनी छ। त्यसैले हाम्रो देश नेपाल चाहिँ एउटा पर्यटन व्यवसायको अत्यन्तै सम्भावना बोकेको देश हो। त्यति मात्रै नभएर विश्वमै शान्तिको सन्देश फैलाउने गौतम बुद्धको देश पनि हाम्रै देश नेपाल हो। पर्यटकहरू विभिन्न उद्देश्यले हाम्रो देशमा घुम्न आउने गर्छन्। यसरी घुम्न आउने पर्यटकहरूलाई चाहिँ हामीले उनीहरूको लागि विदेशबाट हाम्रो देशमा आउन होस् अथवा हाम्रो देशबाट नै भित्र आफ्नै देशभित्र घुम्नको लागि आन्तरिक पर्यटक, आन्तरिक भनेको देशभित्रकै पर्यटकको लागि, बाह्य पर्यटक भनेको विदेशबाट आउने पर्यटकको लागि, पर्यटक भनेको मैले अघि नै भनिसकेको छु घुम्ने मानिस, हैन? त्यस्ता पर्यटकहरूको लागि सजिलोको लागि उनीहरूको हितमा चाहेर गरिने जति पनि कारोबारहरू छन्, जति पनि व्यवसायहरू छन्, तिनीहरूलाई सही तरिकाबाट अगाडि बढाउँदै लैजानु नै के हो त? पर्यटन व्यवसाय हो। हाम्रो देशमा पर्यटन व्यवसाय भयो भनेदेखि चाहिँ, पर्यटन व्यवसाय राम्रो भयो भनेदेखि चाहिँ हाम्रो देशलाई के हुन्छ त? अत्यन्तै फाइदा पुग्छ। पर्यटन व्यवसाय फस्टाउन गयो भनेदेखि हाम्रो देशमा विकासका पूर्वाधारहरूको के हुन्छ?
झनै विकास हुँदै जान्छ, त्यसको विस्तार हुन्छ। विकासका पूर्वाधारभित्र के के कुरा पर्दछन् त भन्दाखेरि शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी हैन, अनि विद्युत भयो, बाटोघाटो भयो, अनि यस्ता यावत कुराहरूको के हुन्छ त भन्दाखेरि पर्यटन विकास सँगसँगै यिनीहरूको पनि के हुन्छ, विकास हुन्छ हैन। यस्तो हुँदाखेरि हाम्रो गाउँठाउँमा समेत के हुन्छ त विकास हुन्छ। गाउँठाउँका मानिसले समेत के पाउँछन्, रोजगारी पाउँछन्। यो त भयो हाम्रो देशमा पर्यटन व्यवसाय राम्रो भयो भने हामीलाई हुने फाइदा। मानिसहरू बेरोजगारी बस्नु पर्दैन हैन, रोजगारीको सुविधा हुन्छ। अन्य देशबाट मानिसहरू घुम्न आउने भएपछि हामीले आफ्नो देशमा भएका कला संस्कृति हैन, यावत प्राकृतिक सुन्दरताहरूको प्रचार प्रसार गर्न पाउँछौँ। त्यस्तै गरेर विदेशीहरूको पनि हामीले उनीहरूको पनि भाषा सिक्न सक्छौँ, उनीहरूको शैली स्वभाव सिक्न सकिन्छ, उनीहरूको देशको बारेमा जानकारी लिन पाइन्छ, नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ हैन। त्यति मात्रै नभएर एकदमै महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि पर्यटन व्यवसाय फस्टाउन गयो भनेदेखि हाम्रो देश नेपालमा विदेशी मुद्राको आर्जन हुन्छ हैन, डलरहरू भित्रिन्छ। विदेशी मुद्रा आर्जन भइसकेपछि हाम्रो आर्थिक स्तर पनि के हुन्छ, बढ्न जान्छ हैन। हामी चाहिँ के हुन्छौँ, धनी हुँदै जान्छौँ। त्यति मात्रै नभएर हाम्रो सम्पूर्ण देशको नै के हुन्छ, आर्थिक स्तर बलियो हुन्छ र हाम्रो देश नै विकसित हुन पुग्दछ। यस्ता किसिमका फाइदाहरू हाम्रो देशलाई पुग्न जाने हुँदा हामीले पर्यटन व्यवसायलाई विशेष महत्त्व दिएर अगाडि बढाउनु जरुरी छ। नेपालका पर्यटकीय स्थान, कला र संस्कृतिको संरक्षण गर्नु के छ त आजको आवश्यकता छ। किन भन्दा पर्यटन व्यवसायको लागि नेपालमा भएका विभिन्न किसिमका पर्यटकीय स्थलहरूको संरक्षण गर्नु पर्यो हैन, अनि कलाको संस्कृतिको संरक्षण गर्नु पर्यो, जोगाउनु पर्यो, अनि पर्यटकको हित पनि चाहनु पर्यो। हामीले पर्यटकलाई नेपालमा आउन र जानको लागि के गर्नु पर्यो, राम्रो व्यवस्था गर्नु पर्यो। उनीहरूले हाम्रो देशमा आएर असुरक्षाको महसुस गर्न नपरोस्, मतलब पर्यटकको लागि पनि के गर्नु पर्यो त सुरक्षाको अनुभूति हामीले दिनु पर्यो। उनीहरूको जीवधनको के गरिदिनुपर्छ, रक्षा गरिदिनुपर्छ हैन। पर्यटकलाई हामीले सम्मानजनक रूपमा हेर्नुपर्छ। नेपालमा हामी सम्पूर्ण नेपालीहरूको धर्म संस्कृति अनुसार एउटा उखानै छ, पाहुना भनेका के हुन्, देवता सरह हुन्छन् भनेर हामीले मान्ने गरेका छौँ। यो भनाइलाई मनन गर्दै हामीले पर्यटकलाई चाहिँ के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। किन त भन्दा पर्यटक हाम्रो देशमा त्यसै आउँदैनन्, उनीहरू विभिन्न उद्देश्यले घुम्न नै किन नआउन् अथवा ऐतिहासिक सत्य तथ्य कुराहरूलाई सङ्कलन गर्न किन नआउन् हैन। त्यति मात्रै नभएर चाहिँ उनीहरू विभिन्न उद्देश्यले आएका हुन्छन्, व्यावसायिक हिसाबले पनि आएका हुन्छन् हैन, कुनै व्यापार गर्न अथवा यहाँको सामानहरू लिएर जानको लागि पनि आएका हुन्छन्। त्यस्ता हरेक कुराको विचार गरेर हैन हामीले चाहिँ पर्यटकको लागि सेवा सुविधा उपलब्ध गराइदिनु पर्छ। सञ्चारको सुविधा पनि दिनुपर्छ हैन, खानेपानी अनि आवासको व्यवस्थाको लागि होटल तथा रेस्टुरेन्टहरू। त्यस्तै गरेर उनीहरूले मनोरञ्जन लिन चाहन्छन्, मनोरञ्जन लिनको लागि चाहिँ हामीले उनीहरूले साहसिक काम पनि गर्न चाहन्छन्, पर्वत आरोहण गर्ने, हिमाल आरोहण गर्ने, त्यस्तै गरेर बन्जी जम्प गर्ने हैन, जिप फ्लायर हुन्छ, प्याराग्लाइडिङ हुन्छ। यस्ता कुराहरूलाई विशेष ध्यानमा राखेर हामीले तिनीहरूको प्रवर्धन गर्न सक्यौँ भने, तिनीहरूलाई व्यवस्थित गर्न सक्यौँ भने, प्रवर्धन भनेको बढाउने काम गर्न सक्यौँ भने नेपालमा पर्यटन व्यवसाय फस्टाउँदै जानेछ हैन। यसो भएको खण्डमा चाहिँ के हुन्छ त हाम्रो देश नेपाललाई अत्यन्तै फाइदा पुग्नेछ हैन। अनि हाम्रो देशको प्राकृतिक सौन्दर्यता, धर्म, संस्कृति, कलाको पनि प्रचार प्रसार हुनेछ र हाम्रो देश चाहिँ समृद्ध हुनेछ। नेपालमा सबै मानिसहरूको जीवनस्तर उकासिनेछ हैन। यो कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ नेपालमा पर्यटन व्यवसाय शीर्षकको निबन्धबाट चाहिँ हामीले के सिक्नुपर्छ त भन्दाखेरि, के कुरामा विशेष ध्यान राख्नुपर्छ भन्दाखेरि पर्यटन व्यवसायलाई कसरी हुन्छ के गर्ने, अगाडि बढाउँदै लैजाने। आजको सिकाइ सहजीकरणको कार्यकलापमा मैले आज तपाईहरूलाई यस पाठसँग सम्बन्धित सारांश व्यक्त गरेँ भनेदेखि अब अर्को श्रृङ्खलामा यही पाठको अभ्यास लेखनसँग सम्बन्धित पाठ्य सामग्रीहरू लिएर उपस्थित हुनेछु। यति भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। धन्यवाद।